लाज शरम अलिकति लाग्दैन? बिहे गरेर लगिसकेपछि ठुलो कुरा गर्ने अहिले तपाईँ।
यहाँ बहिनीले यहाँ बहिनी अब त्यो त्यसरी मुख नछाड्नुहोस् नानी। बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले बुझ्नुहुन्न। अनुहार देखाएर चाहिँ मैले स्वार्थ पुरा गरेर पैसा बटुलेर खाने नेत भइदिया भए म यस्तो मान्छे काखी च्यापेर लाने नै थिइनँ।
कति ठाउँमा पैसा माग्न लगाएर पसल राख्नुपर्छ भन्दै तपाईँले दाइलाई टर्चर दिएर दाइ कति ठाउँमा पैसा पनि माग्न खोज्नुभयो, कति गर्नु, तपाईँ यस्तो झुटो कुरो बोल्दै नबोल्नु भाउजू प्लिज।
त्यो होइन, उहाँ दाइ
तपाईँलाई अलिकति लाज शरम चाहिँ लाग्छ कि लाग्दैन? यस्तो अवस्थाबाट उठाएर लगेको मान्छेलाई बारम्बार उहाँलाई चक्लेट बेच्न पठाउने।
तिमी नबोल, मैले अघि नै भनेको छु। म मिडियासँग बोल्न आएको, रिमासँग बोल्न आएको।
हामीले यो ठाउँ कस्तो दुःखको ठाउँमा टेकाएको छ भने त हामीलाई मात्र थाहा छ।
टेकाउने ठाउँमा काम गरेको छौ त अनि टेकाउँदैनौ। दिनको युट्युबले गर्दा अब धेरै नै बेइज्जत जति हुनु म भइसकेँ। मैले अब राम्रो मान्छे बनाउँछु भनेर लगाएको थिएँ, बनाइ पनि सकेको थिएँ,
उनको हर व्यवहार दैनिकै दिनै पछि परिवर्तन हुँदै आउँथ्यो।
तर मैले सोचे जस्तो भएन, होइन हो कि? अब भोलि यो हामी जबरजस्ती मिलेर अहिले यो क्यामेराको अगाडि दबाबमा आएर हामी मिल्छौँ भन्ने कुरा हुँदैन के। भोलि गएर अर्को समस्याको जिम्मेवारी को बस्छ? तिमीहरू नबोला,
अनि तपाईँले के आशयमा सुन्नु
हो, नबाजौँ न, अहिले कुरा गरौँ न,
चुप लाग, तिमी नबोल। मैले अघि नै भनेको छु, म बहिनीसँग र दाइसँग कुरा गर्न आएको, अरूसँग झगडा गर्न आएको होइन। अब केही हुन बाँकी केही पनि छैन।
गाह्रो भयो चक्लेट बेच्न नजानु भनेर भनेको मेरो सामनेमा आएर भन्नु न उनले। मैले अब यो दुई तिनवटा कुरा सुने, मैले कहाँ यसरी 200 पैसा दिने गरेको थियो, लुकी लुकी चक्लेट बेच्ने निउले गएर जाँड खान्थ्यो, यो मैले नजा भन्दा भन्दा नि हिँड्थ्यो भन्ने यो यो आरोप।
आरोप हो।
नमस्कार। सामाजिक सञ्जालमा गजल भनेर भाइरल बनेका, सडकमा भेटिएका रामेछापका अम्बिका गजुरेल दाई फेरि सडकमै भेटिनुभयो। अम्बिका गजुरेल रामेछापको, मनिषा सापकोटा काभ्रेको। उहाँहरूले नयाँ जीवन सुरुवात गर्नुभएको 6 महिना, 6 महिना बित्न नपाउँदै उहाँहरूको जीवन तहस नहस भएको छ। अर्काको कुरा सुनेर, तेस्रो व्यक्तिको कुरा सुनेर जीवन तहस नहस भएको छ। उहाँहरूको खुसी 6 महिना पनि टिक्न सकेन। भाइरल अम्बिका दाई र मनिषा दिदीको यो काण्ड सबैले अन्तिम भाग भनेर राखिसके। प्रेममा पागल भएर मिडियामा जब मनिषा दिदीले अम्बिका दाईलाई देख्नुभयो, त्यसपछि माग्नको लागि रिमा सेवा समाजमा पुग्नुभयो, जसले उद्धार गर्नुभएको थियो। त्यसपछि चरमचुलीमा पुगेको माया विवाहमा परिणत भयो। अहिले धेरै थरीको कुरा सुनेर, आफ्नै आफन्त भन्नेहरूका कुरा सुनेर तेस्रो व्यक्तिको प्रवेश भएपछि घरबार टुट्यो। यस्तो आपत यो संसारमा कसैलाई पनि नपरोस्। खासमा मेरो व्यक्तिगत मन इच्छा चाहिँ मेरो काभ्रेको दिदी जहाँ म हुर्किएको, मेरो रामेछाप जहाँ म जन्मिएको त्यो ठाउँको दाई, उहाँहरूको मिलन होस्, दुवैजना एक्लै हुनुहुन्थ्यो, बुढेसकालमा सहारा हुनुभयो भन्ने कुरामा म खुसी थिएँ। पछि जब छुटेको समाचार आयो दुखी भएँ। अब उहाँहरूको दुवैजनाको दोस्रो बिहे, दुवैजनाको दोस्रो बिहे तकदिरमा नभएकोले नफापेको हो कि जस्तो लाग्यो। मिडियामा अम्बिका दाई आउनुभयो, दिदी आउनु भएन। केही समयपछि उहाँ सन्चो भयो भनेर आउनुभयो। झगडा गर्नुपर्ने खास केही कारणै देखिनँ मैले। सानातिना घर झगडा भन्छन् नि, नेपालीमा उखानै छ नि, लोग्ने स्वास्नीको झगडा परालको आगो। तर त्यो आगोमा अझै धेरै घिउ थप्ने काम अरूले गरिसकेपछि घर पक्कै पनि भाँडिन्छ। उहाँहरू छुटिने निर्णय गर्नुभयो, अब हामी सँगै बस्न सक्दैनौँ, मलाई घरबाट निस्केको दिनदेखि माया छैन, मिडियामा आएर यत्रो 4 दिनसम्म बवाल गर्नुभयो, त्यही भएर म स्वीकार्न सक्दिनँ भन्ने कुरा मनिषा दिदीले पनि गर्नुभयो र मलाई आत्मसम्मानमा ठेस पुग्यो, मलाई सम्मान भएन, मलाई हेपेर तुच्छ वचन बोलियो, आइस्यो गइस्यो भन्ने वचनमा विष भयो। बस यति हो, अरू केही छैन। आमाजुले के भन्नुभयो, उता भान्जाले के भन्नुभयो, आफन्तले के भन्नुभयो, यही कुराले घर टुट्यो। यस्तो दुःख कसैलाई नपरोस्। अझै पनि केही बिग्रेको छैन, अझै पनि केही बिग्रेको छैन। लोग्ने स्वास्नीको झगडा परालको आगो। उहाँहरू अझै पनि मिल्न सक्ने सम्भावना देख्छु मैले चाहिँ। अम्बिका दाईलाई आत्मसम्मान पुग्ने काम मनिषा दिदीले गरिदिनु भयो भने र मनिषा दिदीलाई दङ्ग्याएर घरबाट निस्किने काम दाईले गरिदिनु भएन भने यहाँ ठुलो कुरा केही पनि देखिनँ मैले है। त्यसैले उहाँहरू मिलिदिए अझ राम्रो हुन्थ्यो। मलाई त यस्तो लागेको थियो उहाँहरूको जब भेट हुन्छ, भेट भएपछि तपाईँ घरबाट निस्किनु गल्ती भयो नि, यसरी घरबाट भाग्नुहुन्छ, निस्कन हुन्छ भनेर यता मनिषा दिदीले भन्ने, अँ हो त नि, म यसरी निस्किनु गल्ती भयो, अबदेखि म यस्तो गर्दिनँ है भनेर दाइले भन्ने गरेर उहाँहरू मिल्नुहुन्छ जस्तो मलाई मनभित्र थियो। तर अब के भयो त्यहाँ, तनावै तनावमा उहाँहरूलाई छुट्टै तनाव, अब हाम्रो बेइज्जत भयो भन्ने तनावदेखि लिएर आफन्तले के भन्लान्, सारा संसार छोडेर म चाहिँ यता लागेँ भन्ने तनाव होइन, सबै थियो होला। एक दिन यस्तो दिन नआउला भन्न सकिन्न। ओहो, अब हामी झगडा नगरौँ, अब हामी मिलेर बसौँ, अब तेस्रो व्यक्तिको कुराकानी नसुनौँ, जे छ त्यसैमा रमाउँ, ल आऊ हामी सहकार्य गरेर बुढेसकालमा तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैको सहारा कोही छैन, बुढेसकालमा पानी ततारिदिने, या भन्दा मेरो श्रीमानलाई दुखेछ, मेरो श्रीमतीलाई दुखेछ भन्ने वातावरण होस्। त्यसको लागि तपाईँहरू फेरि एक हुनुहोस्, मेरो चाहना यो छ। तपाईँहरूलाई भाइरल अम्बिका गजुरेल र मनिषा सापकोटा मिलेको हेर्ने मन छ, उहाँहरूले पनि कमेन्ट गरेर जानुहोला। कतिलाई त मिलेको हेर्ने रहर छैन होला, उहाँहरूले पनि कमेन्ट गरेर जानुहोला। यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र हाम्रो नेपाली समाजमा आजभोलि एकदमै व्याप्त छ, मान्छेको कुरै नबुझी हाइलाइट हेरेर अनि फटाफट कमेन्ट गर्न थाल्ने। त्यो कमेन्टले मान्छेको मनभित्र, मान्छेको जीवनभित्र के कस्तो असर परिरहेको छ त्यो अनुमान लगाएर अनि एकचोटि छातीमा हात राखेर मेरो परिवारमा, म आफूलाई, मेरो आफन्तकोमा यस्तै भयो भने के हुन्छ, कस्तो पीडा हुन्छ होला, त्यो सोचेर मात्र यहाँहरूले अनुमानको भरमा कमेन्ट नगरेर सोचेर कमेन्ट गरिदिनु हुन पनि मेरो व्यक्तिगत रूपमा अनुरोध छ। हुन त कमेन्ट बक्स भनेकै तपाईँको लागि हो, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। Thank you so much, video हेरिदिनु भयो, धन्यवाद। फेरि पुनर्मिलन भएको हेर्ने चाहना छ शर्मिला श्रेष्ठको भन्दै बिदा हुन चाहन्छु। नमस्कार।
Don't forget like, share, comment and follow Sharmila Shrestha page and YouTube channel.